हरेक दिन बिहान जब हामी ओछ्यानमा सुतिरहेको बेलामा हाम्रो मोबाइलको अलार्म घन्टी बज्ने गर्दछ। त्यसपछि हामी आफूलाई निकै गाह्रोसँग ओछ्यानबाट उठाउँछौँ र हामीले आजको दिनलाई एक उत्कृष्ट दिन बनाउने मनमा नै सङ्कल्प लिएर आफ्नो दिनको सुरुवात गर्छौँ। हामीले दिनभरि गर्नुपर्ने कामहरू के के हुन् ती कुराहरू स्मरण गर्छौँ र त्यसै अनुसार आफूलाई कार्यक्षेत्रतर्फ अगाडि बढाउँदछौँ। र जब हामी बेलुका घरमा फर्कन्छौँ, दिनभरिका कामहरूको पुनरावलोकन गर्छौँ, त्यसपछि भने हामीले के पाउँछौँ त? हामीले त्यही अघिल्लो दिन अथवा त्योभन्दा अरू विगतका दिनहरूमा जस्तो तरिकाले आफूलाई चलाइरहेका थियौँ त्यस्तै किसिमले आज पनि हामी आफूलाई सञ्चालन गरिरहेका रहेछौँ। आखिर हामीले चाहेर पनि आफूलाई फरक तरिकाले किन चलाउन सकेनौँ? दर्शकवृन्द, तपाईँहरू कहिले विचार गर्नुभएको छ? आज हामीले तपाईँलाई हाम्रो बानी कसरी हाम्रो जीवनको दिशा निर्देशक बन्न सक्छ भन्ने बारेमा बताउनेछौँ। दर्शकवृन्द नमस्कार, म हुँ कमल पन्थी। विभिन्न ज्ञानवर्धक सामग्रीहरू यहाँहरूमाझ पस्कने क्रममा आज म अर्को अत्यन्त शक्तिशाली विषयवस्तु लिएर उपस्थित भएको छु। हामीले अघिल्लो एपिसोडबाट बानी निर्माण र बानी परिवर्तन सम्बन्धी नयाँ विषयवस्तुहरू सञ्चालन गर्न सुरु गरेका छौँ। तपाईँहरूलाई हाम्रा सामग्रीहरू कस्तो लाग्दैछन्, जस्तो लाग्छन् त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई अवश्य पनि उपलब्ध गराउनुहोला, जसले गर्दा हामीलाई नयाँ तरिकाले आफ्ना विषयवस्तुहरूलाई परिमार्जन गर्न र परिष्कृत गर्नमा थप सहयोग पुग्नेछ। दर्शकवृन्द, म तपाईँहरूलाई बताइसकेँ आजको विषयवस्तु के हो भन्ने बारेमा। हाम्रो आजको विषयवस्तु भनेको हाम्रो बानी कसरी हाम्रो जीवनको दिशा निर्देशक अथवा ड्राइभर बन्न सक्छ भन्ने हो। जब हामीले आफ्नो जीवनलाई चलाउने हाम्रो बानीको बारेमा बुझ्छौँ र यसलाई परिवर्तन गर्ने सङ्कल्प लिन्छौँ नि, त्यसपछि भने हामी आफूलाई सही तरिकाले निर्देशित गर्न सक्नेछौँ। जब हामीले ड्राइभर बनेर आफूलाई गाडीको स्ट्रिङ समात्ने बनाउँछौँ नि, त्यसपछि त्यो गाडीलाई कता मोड्ने भन्ने कुरा हाम्रो नियन्त्रणमा रहन्छ। तर जब हामीले गाडी त प्राप्त गऱ्यौँ तर त्यसको लागि चलाउन सक्ने पर्याप्त सिप अथवा क्षमता हामीसँग छैन, तालिम लिन सकेका छैनौँ भने के हामीले त्यो गाडीलाई सही तरिकाले गन्तव्यमा पुर्याउन सकौँला? अवश्य सक्दैनौँ। बिचमा कतै न कतै दुर्घटना हुने सम्भावना अत्यन्त बढिरहन्छ। यस कारणले दर्शकवृन्द, हामीले आफ्नो जीवनलाई पनि त्यसै तरिकाले सही गन्तव्यमा पुर्याउने हो भने यसलाई कसरी चलाउने भन्ने सम्बन्धमा प्रशिक्षण लिन र सही अनुसार आफूलाई तयार पार्न धेरै महत्त्वपूर्ण हुन्छ। त्यस प्रशिक्षणको नाम हो बानी परिवर्तन। बानी परिवर्तन र बानी निर्माण कार्य सहज अवश्य होइन। हामीले सुरुवाती दिनमा अत्यन्त कष्ट भोग्नुपर्ने हुन्छ। यसको लागि जब हामीले एकपटक आफ्नो बानी निर्माण गर्छौँ नि, त्यसपछि भने त्यसै बानीको आधारमा हामीले थाहै नपाइकन हाम्रा गतिविधिहरू सञ्चालन भइरहेका हुनेछन्। म तपाईँहरूलाई एउटा कथाको माध्यमबाट यसलाई बुझाउन चाहन्छु। एउटा गाउँमा सहज र निरज दुईजना साथीहरू बस्ने गर्दथे। दुवैजना सफल बन्न चाहन्थे। त्यसमध्ये एउटा साथी निरज, जसका सपनाहरू निकै ठुला थिए, उसले हरेक दिन आफूलाई मोटिभेटेड राख्नको लागि थुप्रै मोटिभेसनल भिडियोहरू हेर्ने गर्दथ्यो, ठुला ठुला लक्ष्य योजनाहरू तयार गर्दथ्यो। ऊ आफूलाई एक सफल व्यक्ति बनाउनको लागि के के गर्नुपर्छ भन्ने उसलाई थाहा थियो। त्यसो हुँदाहुँदै पनि ऊ एउटै कुरामा अड्किरहेको थियो, त्यो के भने बानी। उसको बानी कस्तो थियो त? बिहान ढिला उठ्नु, उठिसकेपछि हतार हतार आफ्नो काममा लाग्नु, अनावश्यक ठाउँमा पर्याप्त समय खर्चनु, आवश्यक काम सही समयमा पुरा नगर्नु लगायत यी बानीहरू जसले उसलाई आफ्नो लक्ष्यमा अगाडि बढ्न र ती लक्ष्यहरू हासिल गर्नमा अवरोधकको काम गरिरहेका थिए। अब सहजको कुरा गरौँ। सहज बिहान सबेरै उठ्थ्यो। उठिसकेपछि हरेक दिन केही पेज अवश्य पढ्ने काम गर्दथ्यो। किताब पढ्नु उसको सोख थियो। यसै गरी उसले योग, ध्यान, प्राणायाम लगायतको लागि पर्याप्त समय निकाल्थ्यो। खानामा उसले पर्याप्त ध्यान दिन्थ्यो। जङ्क फुडबाट बच्ने प्रयास गर्दथ्यो। उसले हरेक दिन समयमा घर पुगेर राम्रो स्वस्थकर खाना खाएर समयमा नै ओछ्यानमा पुग्ने काम गर्दै आएको थियो। समयक्रममा ती दुई बिचमा के अन्तर आयो त? जब 5 वर्षपछि ती दुवै व्यक्तिको अध्ययन गरियो नि, त्यसपछि भने निरजलाई पहिलेकै अवस्थामा देखियो। उसँग ठुला योजनाहरू छन्, उसँग ती सङ्कल्पहरू छन्, सफल बन्नका लागि कारणहरू छन्, तर उसले आफ्नो बानीलाई परिवर्तन गर्न सकेको छैन। जबकि सहज भने आफ्नो बानीको कारणले सफलताको एउटा नयाँ उचाइमा पुगिसकेको छ। ऊ समाजको एक प्रतिष्ठित व्यक्ति बनेको छ। उसले केही उद्योगहरू चलाएको छ। उसले थुप्रै स्कुल कलेजहरूमा गएर विद्यार्थीहरूलाई प्रशिक्षित गर्ने काम गर्दै आएको छ। यो आखिर कसरी सम्भव भयो?
ती दुवै व्यक्तिले अपनाएको जुन बानी छ नि, हो त्यही बानीका कारणले ती दुई व्यक्तिहरूलाई फरक फरक परिस्थितिमा पुर्याएको हो। दर्शकवृन्द, तपाईँहरूले बानीको शक्तिको बारेमा थाहा पाइसक्नुभयो। एटोमिक ह्याबिट पुस्तक जसले बानीको बारेमा व्याख्या गर्दछ, त्यो पुस्तकमा लेखिएको छ, जब हामीले आफूमा हरेक दिन केवल 1%को दरले इम्प्रुभमेन्ट अर्थात् सुधार गर्ने निर्णय लियौँ र सोही अनुसार आफूलाई त्यस ढाँचामा ढाल्न सक्यौँ भने हामीले एक वर्षको अवधिमा करिब 37 गुणा आफ्नो बानीमा सुधार गरिसकेका हुन्छौँ। 37% होइन, 37 गुणा। एकपटक विचार गर्नुहोस्, यो कसरी सम्भव हुन्छ? दर्शकवृन्द, हामीले जब कुनै बानीमा काम गरिरहेका हुन्छौँ नि र त्यो बानीलाई निरन्तर एउटै तरिकाले चलाइरहेका हुन्छौँ अथवा हामी त्यसको हिस्सा बनेका हुन्छौँ नि, त्यो बानी क्रमिक रूपमा चक्रवृद्धि नियम अनुसार वृद्धि हुँदै गइरहेको हुन्छ। सुरुवाती दिनमा हामीले धेरै ठुलो लाभ महसुस नगर्न सक्छौँ, किनकि सुरुवाती दिनमा हामीले पर्याप्त शक्ति पाइरहेका हुँदैनौँ। जुन पुरानो चक्र छ त्यो चक्र तोड्नको लागि हामीले सुरुवाती दिनमा अत्यन्त बढी शक्ति आवश्यक पर्दछ। एकपटक विचार गरौँ त, 4 डिग्रीमा रहेको बरफको टुक्रालाई पगाल्नको लागि सुरुवाती चरणमा हामीले जति तापक्रम बढाउँदै जान्छौँ, 0 डिग्री नपुगेसम्म त्यसमा फरक देखिँदैन। जब त्यो 0 डिग्रीमा पुग्छ नि, 0 डिग्रीबाट अलिकति मात्र ताप दिँदा पनि त्यो 1 डिग्री अर्थात् तरल पदार्थ पानीमा बदलिने गर्दछ। हाम्रो बानीहरू पनि त्यस्तै हुन्। हामीले सुरुवाती दिनमा ती बानीहरू परिवर्तन भएको महसुस नगर्न सक्छौँ, त्यसले हाम्रो दैनिकीमा ल्याएको परिवर्तनलाई महसुस नगर्न सक्छौँ। तर जब हामीले ती बानीहरू लगातार अपनाउँदै जान्छौँ नि, त्यसपछि भने एउटा अवस्थामा पुगिसकेपछि हामीमा अचानक परिवर्तन भएको अनुभव हुन सक्दछ। जब हामी निरन्तर आफ्नो कर्मक्षेत्रमा एउटै तरिकाले लागिरहेका हुन्छौँ, त्यस्तो अवस्थामा तपाईँ हामीलाई देख्ने बाहिरी व्यक्तिहरूले अचानक सफल भएको अथवा भाग्य पल्टिएको भन्ने हिसाबले व्याख्या गर्न सक्छन्, तर त्यो होइन। हामी आफ्नो कर्मको कारणले, आफ्नो बानी अथवा आफ्नो नयाँ सिस्टम निर्माणको कारणले हामीले त्यो अवस्थामा आफूलाई पुर्याएका हौँ। अब कुरा गरौँ, के बानी परिवर्तन गर्नु त्यति सजिलो हुन्छ त? अवश्य हुँदैन। हामीले बानी बनाउनका लागि सुरुवाती दिनमा अत्यन्त बढी मेहनत गर्नुपर्ने हुन्छ। हामीलाई कष्टकर हुनुपर्छ। Same time, same routine, same work, एउटै काम एउटै समयमा एउटै तरिकाले लगातार गर्दै जाने क्रममा बानी निर्माण हुने गर्दछ। बानी निर्माणको लागि कम्तीमा पनि 21 दिनको हामीले अभ्यास जरुरी रहन्छ। हामीले आफूलाई 21 डे च्यालेन्ज अथवा 60 डे च्यालेन्ज भन्ने हिसाबले सुरुवाती दिनमा बिस्तारै बिस्तारै नयाँ बानी विकासको लागि अगाडि बढाउनु पर्ने हुनसक्छ। हामीले यदि त्यस किसिमले च्यालेन्ज लिन तयार भएनौँ भने हामी पुरानै प्याटर्नमा सजिलै फर्कन सक्छौँ। तर जब हामीले आफूलाई त्यस किसिमले चुनौती दिन सुरु गऱ्यौँ भने नयाँ बानीको लागि अभ्यस्त बनाइरहेका हुन्छौँ। दर्शकवृन्द, जब हामीले एकपटक बानी विकास गर्छौँ नि, त्यसपछि भने हामीलाई त्यो बानी निर्माण भइसकेपछि त्यस प्याटर्नमा काम गर्न धेरै गाह्रो हुँदैन, किनकि अब हामी त्यस प्याटर्नको हिस्सा बनिसकेका हुन्छौँ। यस कारणले हामीले बानी विकास गर्न सुरुवाती दिनमा अवश्य पनि गाह्रो महसुस गरे पनि त्यसलाई कसरी निर्माण गर्ने भन्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ। यहीँनिर अधिकांश व्यक्तिहरू असफल बन्ने गर्दछन्। आफूले सङ्कल्प लिनु र त्यो सङ्कल्प अनुसार आफूलाई कर्मपथमा ढाल्नु भनेको धेरै फरक कुरा हो। सफल व्यक्तिहरू यत्तिकै सफल भएका होइनन्। ती व्यक्तिहरूले आफूले हरेक दिन जुन सङ्कल्प लिएका छन् त्यो सङ्कल्पमा हरेक दिन केही न केही काम गरिरहेका हुन्छन्। उनीहरूले आफ्नो काममा, उनीहरूले आफ्नो सङ्कल्पबाट आफूलाई पछाडि धकेल्ने काम गर्दैनन्, अर्थात् त्यो काम छोड्नु भनेको उनीहरूको लागि पछाडि धकेल्नु बराबर हुन्छ। तर दर्शकवृन्द, जब हामीले सङ्कल्प लिन्छौँ नि, त्यो सङ्कल्पमा सजिलो गाह्रो जस्तोसुकै भए पनि, राम्रो नराम्रो, उत्कृष्टता अथवा त्यसमा अपूर्णता जस्तोसुकै भए पनि केवल त्यसमा हामीले काम गरिरहेका छौँ अथवा छैनौँ त्यो धेरै महत्त्वपूर्ण हुने गर्दछ। हामी पूर्णताको लागि पर्खाइमा रह्यौँ भने हामीले पूर्णता कहिले पनि प्राप्त गर्न सक्ने छैनौँ। जब हामीले ससानो कदमबाट सुरुवात गर्छौँ नि, त्यसपछि भने हामीले त्यसभित्र हरेक आयामहरू भेट्दै भेट्दै जानेछौँ र समयक्रममा हामी त्यसमा सफल हुँदै जानेछौँ। यस कारणले हामीलाई सफल बन्नु छ भने केवल मोटिभेसन पर्याप्त हुँदैन। हामीले आफूलाई सफल बनाउनको लागि आफ्ना बानीहरूलाई पुनर्विचार गर्नुपर्ने हुन्छ, आफ्ना बानीहरूलाई निरीक्षण गर्नुपर्ने हुन्छ। आफ्नो बानीका आधारमा नै हामीले आफ्नो जीवनलाई नयाँ गतिमा अगाडि बढाउन सक्नेछौँ। दर्शकवृन्द, बानी निर्माण र बानी परिवर्तन सम्बन्धमा एउटा अवधारणा भनेको बानी चक्र के हो भन्ने धेरै महत्त्वपूर्ण हुन्छ। बानी चक्र अर्थात् ह्याबिट लुप भनेको 4 चरणमा पुरा हुने एउटा चक्र छ, जसलाई क्यू अर्थात् सङ्केत, क्रेभिङ अर्थात् चाख, रेस्पोन्स अर्थात् प्रतिक्रिया र रिवार्ड अर्थात् पुरस्कार भन्ने गरिन्छ। यस कारणले यदि हामीले साँच्चै नयाँ बानी विकास गर्ने हो भने हामीले नयाँ बानी विकास गर्नको लागि क्यू अर्थात् सङ्केतलाई बलियो बनाउनु पर्ने हुन्छ, प्रष्ट र नजिक राख्नुपर्ने हुन्छ। त्यससँगै क्रेभिङ अर्थात् त्यसप्रतिको चासोलाई बढाउँदै लैजानुपर्ने हुन्छ अनि त्यसका आधारमा जुन हामीले रेस्पोन्स अर्थात् प्रतिक्रिया दिनुपर्ने हुन्छ, त्यो प्रतिक्रियालाई नियमित रूपमा जगाइराख्नुपर्ने हुन्छ भने रिवार्ड अर्थात् पुरस्कार यो अत्यन्त महत्त्वपूर्ण छ। जब हामीले ससानो कामलाई एकपटक पुरा गर्छौँ नि, त्यस बापत हामीले आफूले आफैले पुरस्कार दिनु धेरै महत्त्वपूर्ण हुन्छ। आफूले आफैलाई पुरस्कार कसरी दिने त? केही समय आफैसँग कुराकानी गर्नको लागि बिताउन सक्छौँ, केही समय खेल्नको लागि समय निकाल्न सक्छौँ। जब हामीले त्यो काम पुरा हुन्छ नि, त्यसपछि हामीले आफूलाई कुनै गीत सुनाउन सक्छौँ। हो यस किसिमका ससाना कुराहरू भनेका हाम्रो लागि पुरस्कार बन्ने गर्दछन्। अब कुरा छ त्यो चक्र कसरी निर्माण गर्ने त? हामीले हरेक दिन अथवा कुनै पनि नयाँ बानी यत्तिकै सजिलै विकास गर्न सक्दैनौँ। यस कारणले कुनै बानी विकास गर्नको लागि त्यसलाई पहिलेको हाम्रो बानी कस्तो छ त्यो बानीका आधारमा अन्तर्सम्बन्धित गर्न धेरै महत्त्वपूर्ण हुन्छ। यसलाई ह्याबिट स्ट्याकिङ भन्ने गरिन्छ। जस्तो कि हामीले हरेक दिन केही समय पढ्ने बानी विकास गर्नु छ भने जब हामी त्यसलाई यसरी सुरुवात गर्न सक्छौँ। हामी जब ओछ्यानबाट उठ्छौँ त्यसपछि टोयलेट जान्छौँ, हातमुख धुन्छौँ र ब्रस गर्छौँ। ब्रस गरिसकेपछि चिया पिउँछौँ। अब हामीले ब्रस पिउने र ब्रस गर्ने, हामीले ब्रस गर्ने र चिया पिउनेको बिचको जुन समय छ नि, हो त्यो बिचमा पुस्तक पढ्नको लागि एक पेज, दुई पेज, 5 पेज जति होस् थोरै समय अवश्य पनि छुट्याउने पढ सङ्कल्प लिन सक्छौँ। जब हामीले त्यो बिचको समयमा पुस्तक पढ्नको लागि एउटा नयाँ बानीलाई जोड्ने काम गर्दछौँ, त्यो हाम्रो लागि धेरै सहज हुने गर्दछ। जब हामीले चिया पिउनु छ, त्यो चिया पिउनको लागि हामीले अनिवार्य रूपमा पुस्तक पढेको हुनुपर्ने नियम आफ्नो लागि बनाउन सक्यौँ भने आफ्नो आत्मअनुशासन कायम गर्न धेरै महत्त्वपूर्ण हुने गर्दछ। यस कारणले दर्शकवृन्द, बानी निर्माण र बानीका आधारमा चल्ने काम हाम्रो लागि धेरै महत्त्वपूर्ण हुने गर्दछ। जब हामीले एकपटक बानी निर्माण गर्छौँ, त्यसका आधारमा हामी सदैव त्यसको स्वचालित नियमअनुसार सञ्चालित हुन पुग्दछौँ। अन्त्यमा के तपाईँ पनि आफ्नो जीवनलाई सही दिशामा अगाडि बढाउन र आफूले चाहे अनुसार सफल बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँ हामीले आजैबाट पुराना बानीलाई पहिचान गरेर तीमध्ये कुन बानीलाई परिष्कृत गर्ने र कुन बानीलाई परिमार्जन गर्ने भन्ने कुरा निर्णय लिनु धेरै जरुरी छ। यदि तपाईँहरू पनि यो भिडियोबाट प्रेरित भएर कुनै नयाँ बानी विकास गर्न अथवा बानी परिवर्तन गर्न तयार हुनुभयो भने हामीलाई कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला। हामीलाई कमेन्ट बक्समा ह्याबिट चेन्ज लेख्नुभयो भने हामी तपाईँको 30 प्रतिक्रियाबाट अवश्य पनि खुसी आनन्दित हुनेछौँ र हामीलाई थप हौसला मिल्नेछ, जसले गर्दा यस्तै यस्तै प्रेरणादायक सामग्रीहरू थप निर्माण गर्नको लागि हामी आफूलाई थप उत्साहित बनाइराख्नेछौँ। तपाईँले आजको यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया अवश्य पनि उपलब्ध गराइदिनु होला। तपाईँहरूको आजको दिन शुभ रहोस्। हस्त धन्यवाद।